मधु सरले सोध्नु भएको रहेछ, दिसा साह्रो हुन नदिन के गर्नुपर्छ, समाधान पनि भनिदिनु होला डाक्टर साहब भन्नुभएको रहेछ। मधु सर, विशेष गरेर दिसा साह्रो हुने कारणहरू धेरै कारणले दिसा साह्रो हुन्छ। त्यस अन्तर्गत जस्तै हजुरले कुनै पनि नसा सम्बन्धीहरू औषधि सेवन गर्नुभएको छ भने हजुरलाई दिसा साह्रो हुनसक्छ। त्यस्तै आइरन चक्कीहरू सेवन गर्नुभएको छ भने दिसा साह्रो हुनसक्छ। अन्य कुनै पनि सुगरका औषधिहरू, डिप्रेसनका औषधिहरू सेवन गर्नुभएको छ भने दिसा साह्रो हुनसक्छ, एउटा औषधिको कारणले भयो भने। कहिलेकाहीँ खानपानहरूको विषयले कुराहरू नमिलाउँदा पनि हजुरलाई दिसा साह्रो हुनसक्छ। जस्तै हामीलाई दिसा नरम हुनको लागि फाइबर डाइट चाहिँ हामीले प्रशस्त लिनुपर्छ। भनेको फाइबर डाइट फेरि केमा पाइन्छ डाक्टर साहब भन्ने हजुरको क्वेसन होला। फाइबर डाइट भनेको विशेष गरेर हरियो सागपातहरूमा प्रशस्त मात्रामा फाइबर पाइन्छ, तर अलि साग चाहिँ अलि मजाले पकाएर नै खाइदिनु होला, किन भन्दा फेरि साग काँचो काँचो टाइपको खानुभयो भने फेरि त्यसले पनि दिसा साह्रो हुनसक्छ। त्यस्तै टुसा उम्रेका गेडागुडीहरूमा पनि मजाले फाइबर पाउन सक्नुहुन्छ। त्यस्तै झोलिलो खानेकुराहरू होइन, जसमा चाहिँ अलि तरल पदार्थहरू बढी भएको हुनु पर्यो होइन, स्याउ, गाजर, मुलाहरू, सलादहरू चाहिँ हजुरले प्रशस्त खानु पर्यो। यी कन्डिसनहरू गर्न सक्नुभयो। जस्तै खाजामा हजुरले चाहिँ गहुँको परिकारहरू, ओट्सहरू यिनीहरू सेवन गर्नुभयो भने हजुरको दिशा नरम हुनलाई धेरै नै मद्दत गर्छ। यी कुराहरू गरिरहँदा पनि हजुरलाई दिशा नरम हुने अवस्था रहेन भने कहिलेकाहीँ हजुरहरूले केही सप्लिमेन्टहरू अथवा केही दिशा पातलो गर्ने औषधिहरू खानुपर्ने हुन्छ, जस अन्तर्गत आयुर्वेदमा सामान्य औषधि भन्ने कन्डिसनमा जस्तै सत इसबगोल भनेर आउँछ, त्यो चाहिँ 1 चम्चा 2 चम्चा आवश्यकता अनुसार हजुरले बेलुका खान सक्नुहुन्छ भने त्रिफला, हर्रो बर्रो अमला पनि हजुरले सेवन गर्दाखेरि दिशा नरम हुनलाई मद्दत गर्छ। र कहिलेकाहीँ हजुरको मलद्वारमा कुनै किसिमका इररहरू, कुनै किसिमका समस्याहरू आइरहँदा मलद्वार राम्रोसँग खोल्न नसक्ने कन्डिसनमा हजुरहरूलाई दिशा साह्रो हुने अवस्था रह्यो भने हजुरहरूले पानी, उमालेको पानी मनतातो यो हातले यसरी छाम्ने, छाम्दाखेरि मनतातो भएपछि त्यो पानीमा बसेर मलद्वार खोल्ने बन्द गर्ने गर्नुभयो भने मलद्वारका मसल्सहरूलाई नरमपन आउने र मलद्वार म्याचुर हुने कन्डिसनमा पनि हजुरलाई इजिली सजिलै दिशा गर्न सक्ने अवस्थाहरू रहन्छ। त्यही कारणले गर्दा हजुरहरूले हाई फाइबर भएको चिजहरू खानुहोस् र जसको कारणले गर्दा हजुरले दिशा साह्रो नहोस् र गर्मी हुने कुराहरू कम गर्नुहोस्, जस्तै अदुवा मरिचहरू, रातो मासुहरू होइन, अब त्यो कफी, कोल्ड ड्रिङ्क्सहरू, यिनीहरू मैदाबाट बनेका परिकारहरू, मोमो, चाउमिन, चाउचाउहरू एकदमै कम गर्नुभयो भने पनि हजुरहरूलाई दिशा सजिलो हुनलाई चाहिँ केही मद्दत पुग्छ। यदि त्यस्तो गर्दा गर्दै पनि हजुरलाई सबै कुराहरू राम्रो गर्नुभयो, व्यायामहरू पनि भरपुर गर्नुभएको छ, एक्सर्साइजहरू पूर्ण मात्रामा पुगेको छ, तर पनि हजुरलाई ठिक भएको छैन भने चाहिँ फेरि हजुरले डक्टरको परामर्श लिनुपर्ने हुन्छ। यदि हजुरले मलाई भेट्न चाहनुहुन्छ भने मेदान्त आयुर्वेद हस्पिटल कलङ्की खसी बजारमा छ। यस्तै हजुरलाई स्वास्थ्य सम्बन्धी अरू कुराहरू केही चाहियो भने पेजलाई चाहिँ फलो गरिराख्नु होला। हामी विभिन्न कुराहरूलाई हजुरहरूलाई जानकारी दिने गर्दछौँ। हस्त, नमस्ते, धन्यवाद।